दाइ नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
के छ दाइ, इन्टरभ्यू गर्ने हो?
गर्ने ल, अरू सब ठिक छ नि?
ए, मेकअप सेकअप गर्नु पर्यो। हामी मुभीमा व्यस्त अहिले, मुभीको ट्रेलर आयो, गीत आयो, त्यस पछाडि यसको प्रमोसन्सहरू हुन लाग्छ।
अनि तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले?
म चाहिँ अहिले मुभीकै प्रमोसन्स अनि एज वेल एज मेरो अहिले बोर्ड्स पनि आउनु लागिरहेको छ कि, सो त्यसकै प्रिपरेसन्समा।
तपाईँलाई लाग्छ कि यसरी प्रमोसनमा हिँड्नुपर्छ भनेर तपाईँलाई लाग्थ्यो मुभी गर्दाखेरि?
मुभी गर्दाखेरि अब त्यो डेफिनेटली अब नलेज चाहिँ थियो होइन, के अरे प्रमोसन्समा हिँड्नुपर्छ भनेर, बट अहिले आफू हिँड्नु पर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट फिल भइरहेछ। सो या थाहा थियो प्रमोसन्स, मुभी गरेपछि definitely promotions is very important भन्ने चाहिँ थाहा थियो।
अनि यसरी हरिहरजीसँग तपाईँ जुन किसिमले प्रमोसनमा हिँड्दा के अनुभव भइरहेछ तपाईँलाई बेसिकली?
उहाँसँग हिँड्दाखेरि प्रमोसन्समा चाहिँ राम्रो फिल भइरहेछ, because हामी प्रमोसन्स मात्रै नभएर हुन्छ नि, पहिले पनि सँगै अब एक्टिङ क्लासेसहरू पनि सँगै गएको थियौँ। त्यो रिजनले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ नि अक्वर्ड त्यस्तो चाहिँ फिल हुँदैन, रमाइलो हुन्छ, एकअर्काको कम्पनी लाइक रमाइलो हुन्छ।
हरिहरजी, तपाईँ त एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ होइन? अब तपाईँको ट्र्याकभन्दा बाहिर चलचित्र क्षेत्रमा तपाईँ आउनु भएको छ होइन?
हजुर।
जुन किसिमले तपाईँले जुन चलचित्रको प्रमोसन गर्दाखेरिको एउटा अर्कै अनुभव त छ नि, जस्तो तपाईँ हाम्रो दर्शकहरूले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ, कस्तो अनुभव हुँदो रहेछ यो चलचित्र र अर्को छुट्टैपट्टि चाहिँ
हजुर। अब मेरो करियर प्रोफेसन भनेको चाहिँ ज्योतिषको प्रोफेसन थियो, ज्योतिषीको। त्यहाँ मान्छेको नर्मली चिना हेर्ने, मान्छेको फ्युचरको बारेमा मान्छेलाई भविष्यवाणी गर्ने, वान टु वान एकजना एकजनासँग मात्रै काउन्सिलिङ हुन्थ्यो हाम्रो। र टिभी सोहरू गर्दाखेरि पनि त्यही हो, किन क्राउड हुँदैन थियो, हजुरको वान टु वान नै गरिन्थ्यो। त्यो लाइभ त हुन्थ्यो, पछि धेरै मान्छेले हेर्थे, तर क्यामेरा फेसिङ त एकदमै एकजना मान्छेको अगाडि, दुई तिनजना मान्छेको अगाडि मात्रै हुन्थ्यो नि त हाम्रो। र मुभीमा गइसके पछाडि यहाँ क्यामेरा फेस गर्नको लागि त्यो स्पटमा काम गर्दाखेरि 50जनाको टिमको बिचमा बसेर काम गर्नुपर्ने, त्यहाँनिर आउने नर्भसनेस, त्यहाँनिर आउने अलिकति भित्रको चिजहरू खुल्न गाह्रो हुँदो रहेछ। अनि प्रमोसन्समा हिँड्दाखेरि पनि अब यसरी कुनै पनि चिजको प्रमोसन्समा त हिँडेको थिएन होइन। सोसल वर्कको लागि पहिला भोलिन्टियरिङको लागि सानो हुँदाखेरि कहीँ कहीँ गएको थियो होला।
कतिको फरक पाउनुभयो?
हजुर, फरक भनेको अब मेरो प्रोफेसन भनेको एकदम नर्मल सामान्य खालको प्रोफेसन भयो। यो चाहिँ एक्चुअली भन्नुपर्दाखेरि चुनाव जस्तो हुदोरहेछ। किन भन्दाखेरि अपोनेन्ट पार्टी होइन, अब चैत 15 गते अर्को मुभी पनि रिलिज हुन्छ, अपोनेन्ट पार्टी एउटा खालको फेयर कम्पिटिसन, त्यस पछाडिदेखि लिएर सब जनताहरूमा गएर नमस्कार राम्रो भोट दिनुहोस् भने जस्तो हाम्रो फिल्म हेर्न आउनुहोस् भन्नुपर्ने होइन। त्यस पछाडिदेखि लिएर सबैजना जर्नलिस्टदेखि लिएर मिडिया, सोसल मिडियादेखि लिएर सबजनालाई आफू पोजिटिभ हुनुपर्ने, सबजनालाई नमस्कार गर्नुपर्ने, भोट माग्दै हिँड्नुपर्ने खालको यो पुरा चुनाव जस्तै हुदोरहेछ।
जस्तो भनौँ न, तपाईँले नै केही चलचित्र लेखेको भन्ने कुरा हामीलाई जानकारी पनि थाहा छ, दर्शकलाई पनि थाहा छ। आज तपाईँले लेख्नुभएको चलचित्रको नायक पनि चर्चामा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँलाई लाग्छ अब म पनि चर्चाको शिखरमा पुग्छु अभिनय क्षेत्रबाट जस्तो लाग्छ कि लाग्दैन?
अब मलाई लागेर त खासै केही हुँदैन है, दर्शकलाई लाग्नु पऱ्यो। अनि अब यो फर्स्ट मुभी हो, ट्रेलर बाहिर आइसकेको छ। ट्रेलरको म रिभ्यू गरिदिन्छु है। ट्रेलरको रिभ्यू गर्दाखेरि ट्रेलरमा मान्छेहरूको जति पनि अहिलेसम्मको रेस्पोन्स पाएँ मैले, त्यो ट्रेलरको रिभ्यू अनुसार मैले भन्छु हामी चर्चामा आउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ। ट्रेलरको रिभ्यू चाहिँ ट्रेलरमा एकदमै कन्फ्युजिङ ट्रेलर छ भनेर मान्छेले भन्नुभएको छ, कन्फ्युज छ। ट्रेलरमा एक्टिङ राम्रो देखिएको छ भनेर भन्नुभएको छ। ट्रेलरमा जस्तै कि लुक्सहरूमा अलिकति चित्त नबुझेको भन्नुभएको छ। त्यो फिल्म हेरिसकेपछि थाहा हुन्छ, किनकि त्यो फिल्मको लागि बनाएको लुक्स हो, रियल लुक्स जस्तो पनि बनाउन सकिन्थ्यो। यो कुरा म क्लियर गर्न चाहन्छु। अनि अरू चाहिँ ट्रेलरको पार्ट्सहरूमा एक्सन मन पराउनु भएको छ र हाम्रो डायलग्सको लाइन्सहरू हिट हुँदैछ अहिले, यो लभवाला, त्यो स्टेथोस्कोपवाला, अनि अरू पनि डायलग्सहरू हिट हुँदैछ। त्यसो कारणले गर्दाखेरि फर्स्ट मुभी जस्तै कि उहाँले पनि भर्खरै 12 क्लास पढ्दा पढ्दै गरेको मुभी, 12 क्लास पढ्दा पढ्दै गरेको मुभी, ब्याचलर सकेर होइन, 12 क्लास पढ्दा पढ्दै गरेको मुभी, म एउटा डिफ्रेन्ट करियरबाट डिफ्रेन्ट करियरमा जम्प गरेर सिधै एक्टिङमा घुसेको मुभी।
बाट हामीले गीतबाट र ट्रेलरबाट एकदमै राम्रो प्रतिक्रिया पाइरहेछौँ। भनेपछि जहाँसम्म मलाई लाग्छ नर्मल एनालाइसिसले हामीले हेर्ने हो भने चाहिँ मान्छेहरूले मन पराउनुहुन्छ होला अनि हेरिसके पछाडि। हजुर
जस्तो अब यो सिनेमा त लभ विषयमा छ, आज दुईजना जोडी पनि सँगै हुनुहुन्छ होइन, तपाईँहरूको लभ शुभ हुन्छ कि हुँदैन सिनेमामा?
हजुर हजुर।
अब यो शुभ लभको विषयमा छ, तपाईँहरूको जोडी चाहिँ शुभ हुन्छ कि हुँदैन सिनेमामा?
सिनेमामा भनिदिने हो। फेरि हाम्रो मुभीमा अब नामै शुभ लभ भइसके पछाडि स्टोरी त अभियसली स्टोरीमा त शुभ नै हुन्छ लभ होइन, शुभ नै छ।
अब यति बताइदिनुहोस् कि हाम्रो दर्शकहरूले चाहिँ जस्तो तपाईँले अहिले पनि हामीले कुरा गऱ्यौँ, तपाईँले राम्रो चलचित्र पनि लेख्नु भएको थियो, कलाकारहरू पनि चर्चामा आइसक्नु भएको छ होइन, तपाईँहरूलाई के लाग्छ तपाईँहरूको जोडी हाम्रो दर्शकहरूको अगाडि जुन चलचित्रको जोडीमा तपाईँहरूको जोडी आउँदैछ, हिट हुन्छ या फिट हुन्छ?
हजुर।
ल भन्नु, हिट हुन्छ या फिट हुन्छ तपाईँहरूको जोडी शुभ लभमा?
शुभ लभमा चाहिँ अब हाम्रो सबैजना डिरेक्टर प्रड्युसरहरूले नै अब हामी दुवैजनालाई नै हेरेर पेयरअप गराउनु भएको हो नि त। सो I think अब जोडी मिलेर नै सुहाउँछ भनेर नै सबैको डिसिजन आएको हो। सो I think अडियन्सलाई चाहिँ मनपर्छ जस्तो फिल हुन्छ मलाई, स्क्रिनमा चाहिँ राम्रो देखिन्छ होला।
अब तपाईँलाई म उहाँको विषयमा केही कुराहरू सोध्न चाहन्छु होइन, जस्तो उहाँ एउटा ज्योतिष विद्याबाट जुन चर्चामा आउनु भएको छ होइन, अब चलचित्रमा नायकको रूपमा पनि तपाईँसँग जोडीमा आउँदै हुनुहुन्छ, तपाईँलाई लाग्दैन सबभन्दा पहिलोचोटि तपाईँले उहाँलाई देख्दाखेरि के कस्तो अनुभव भयो तपाईँलाई चाहिँ पहिलाचोटि?
हुन्छ हस्। मलाई फर्स्ट टाइम देख्दाखेरि त अब हामी त्यही मुभीको लागि नै भेटेको थियौँ, त्योभन्दा अगाडि चाहिँ मेरो पर्सनल चिनजान थिएन उहाँसँग। अनि त्यही हो, मलाई खास मेरो एउटा दाई हुनुहुन्छ सुमन पौडेल भन्ने, उहाँको चाहिँ एकदम मिल्ने साथी के उहाँ। अनि सो मलाई मुभीको कुरा आएर अनि उहाँले नै दाइले कल गरेपछि उहाँले कल गरेर नै मलाई बोलाइसकेको थियो कि। अनि हामी सबैजना डिरेक्टर सर अनि उहाँ अनि सुमन दाई हामी सबैजना बसेर सँगै बसेर कुरा गरेको थियौँ। सो यहाँ फर्स्ट टाइम भेट्दाखेरि पनि मलाई त्यो अनकम्फर्टेबल चाहिँ भएको थिएन कि उहाँ एकदमै अरूलाई हुन्छ नि एकदमै त्यो कम्फर्टेबल फिल गराउने त्यस्तो नेचरको मान्छे हुनुहुन्छ। सो यहाँ एकदमै राम्रो फिल भएको थियो फर्स्टमा नै भेट्दाखेरि चाहिँ, त्यस्तो मलाई अक्वर्ड पनि लागेन। सो एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ जस्तो फिल भएको थियो फर्स्ट टाइम भेट्दा।
जस्तो तपाईँलाई लाग्दैन थियो उहाँ एउटा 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 क्षेत्रको चर्चित व्यक्तित्व हुनुहुन्थ्यो, कस्तो होला उहाँको व्यवहार कस्तो होला, त्यस्तो लागेन तपाईँलाई?
अब मेबी मैले अब अनेस्टली भनेर भन्नुपर्दाखेरि चाहिँ उहाँको सो मार्गदर्शनमा उहाँ लाइक चलाउनुहुन्थ्यो भने चाहिँ थाहा थियो मलाई त्यो सो होइन। बट मैले कहिले पनि अब हाम्रो जेनेरेसनले खासै त्यो सो फलो गर्दैन नि त टु बी अनेस्ट। सो मैले पनि त्यस्तो अब मलाई थाहा थियो त्यो सोमा उहाँले चलाउनुहुन्छ, कहिले पनि मैले त्यसरी हेर्ने यताउता भएन कि। बट अब दाईको पोस्टहरूमा अनि अरू अरू अब न्युजहरूमा चाहिँ मैले देखिरहेको हुन्थेँ। सो अब फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ उहाँ कस्तो हुनुहुन्छ भन्दा पनि मलाई मुभीकै नै फोकस थियो कि कस्तो होला अब स्क्रिप्ट अनि अब कम्फर्टेबल हुन्छ कि हुँदैन होला उहाँहरूलाई भेट्दाखेरि भन्ने भएर गएको थिएँ। अनि जाँदाखेरि चाहिँ मैले एकदमै कम्प्लिटली डिफ्रेन्ट पाएँ कि मेबी अब फर्स्ट टाइम भेट्दाखेरि चाहिँ मैले त्यस्तो हुन्छ नि कम्फर्टेबल फिल हुन्छ, फ्रेन्डली हुनुहुन्छ भन्ने चाहिँ सोचेको, एक्सपेक्टै गरेको थिइनँ। बट त्यहाँ भेटिसकेपछि मैले उहाँ मात्रै नभएर मेरो इन्टायर टिम एकदमै डिफ्रेन्ट पाएँ कि।
अब जस्तो भनौँ न, उहाँ धेरैको लागि लक्की साबित हुनुभएको छ होइन, धेरै अहिले पनि कुरा निस्किसक्यो।
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँ उहाँको लागि लक्की हो किन एज अ सिनेमामा चाहिँ सिनेमाको करियरमा जस्तो लाग्छ?
म चाहिँ उहाँको लागि लकी हो कि हेर्न म।
हजुर, मैले तपाईँलाई के सोधिरहेको छु भने जस्तो उहाँ मैले अघि नै पनि भने उहाँले लेखेको चलचित्रका केही कलाकारहरू अहिले चर्चाको शिखरमा पनि छ, जस्तो तपाईँ पनि उहाँले लेखेको चलचित्र हो यो पनि, तपाईँलाई के लाग्छ तपाईँ पनि लक्की साबित भएर तपाईँ चर्चाको शिखरमा सिनेमा क्षेत्रमा आउनुहुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। ए म चाहिँ सो अहिलेको लागि चाहिँ मैले त्यो खासै सोचेको छैन होइन, because अब मेरो पनि फर्स्ट मुभी हो, फर्स्ट मुभीमा नै अब धेरै एक्सपेक्टेसन्स राखेर पनि हुँदैन नि त।
हजुर,
I just hope काम चाहिँ राम्रो लाइक मन पराइदिनुहोस् होइन, अडियन्सलाई राम्रो लागोस् भन्ने मात्रै इच्छा छ। बट अब त्यस चर्चाको शिखरमा भन्ने कुरा त लक लाइन पनि हुन्छ नि त, अब कतिको लकी छु म, त्यो चैत 15मा डिटरमाइन हुन्छ क्या।
जस्तो लक्कै कुरा गरिहाल्नु, उहाँले तपाईँको भविष्य हेरिदिनु भयो होला नि त, जस्तो उहाँले त्यो पनि हेर्नुहुन्छ होइन। अब के तपाईँ यो चलचित्रबाट मन नचले पनि, मन चर्चाको शिखरमा नआए पनि तपाईँ आउँछ कि आउँदैन भन्नु त भयो होला नि। तपाईँहरू जब फ्रेन्डली रूपमा तपाईँहरू हिँड्नु भएको छ, चर्चामा चलचित्रमा अभिनय गर्नुभएको छ, त्यो हिसाबले चाहिँ मैले भन्नु।
हजुर। या अनेस्टली उहाँले हेर्नु भएको छ मेरो चिना चाहिँ, बट then त्यस्तो त्यो मुभीबाट नै त्यो लक्की हुन्छ कि हुँदैन, मुभीबाट नै चर्चा हुन्छ कि हुँदैन चाहिँ भन्नुभएको छैन मलाई होइन, त्यो मैले पनि सोधेको छैन, बट फ्युचर चाहिँ I guess राम्रै हुन्छ भनेर भन्नुभएको छ है।
अब हरिहरजीले भनिदिनु पर्यो उहाँको फ्युचर राम्रो छ कि छैन यो क्षेत्रमा?
राम्रो छ। अघि लक्कीको कुरा आएको थियो नि त होइन, लक्की उहाँको फ्युचर हेर्दाखेरि अब कुण्डली हेर्दाखेरि ज्योतिषीले कुण्डली हेर्दाखेरि चाहिँ कुण्डलीमा राम्रो छ ग्रह दशा नक्षत्रहरू होइन। अब कन्टिन्युटी दिइराख्नु पऱ्यो उहाँले फ्युचरसम्म होइन। अब यही नै मेरो फर्स्ट मुभी हो, यही नै मेरो लास्ट मुभी हो भन्न लाग्नुभयो भने चाहिँ नहोला होइन। कन्टिन्युटी दिनु पऱ्यो, सेकेन्ड मुभी गर्नु पऱ्यो, थर्ड मुभी गर्नु पऱ्यो, त्यो कन्टिन्युटीलाई कायम गर्नुभयो। अझै आफ्नो केही मान्छेहरू एकैचोटि पर्फेक्ट हुँदैन, त्यसलाई चाहिँ मिस्टेक्सहरूलाई मिलाउँदै जाने, अझै म्याच्योर हुँदै जाने, अरू मुभिजहरू गर्दै जाने हो भने राम्रो हुन्छ उहाँको करियर, एकदमै बेस्ट।
तपाईँलाई अफर अरू आएको छ कि छैन जस्तो यो चलचित्रपछि, जस्तो तपाईँको गीत बजारमा आइसकेको छ, प्रोमो बजारमा आइसकेको छ, अरू चलचित्रहरूको कुनै अफर आएको छ कि छैन तपाईँलाई?
हजुर। या मेरो अरू मुभीहरूमा कुरा भइरहेको छ, बट मैले चाहिँ अब जबसम्म यो मुभी रिलिज हुँदैन, जबसम्म मैले रिभ्यूहरू हुन्छ नि थाहा पाउँदिनँ, त्यति बेलासम्म चाहिँ म अरू कुनै प्रोजेक्ट पनि साइन गर्दिनँ, because मेरो वैशाख 15 देखि नै बोर्ड छ कि, त्यो रिजनले गर्दाखेरि चाहिँ मैले कुराहरू मसँग कुरा पनि भइरहेको छ पर्सनली होइन, कुराहरू सुनि पनि रहेको छु, तर मैले अहिले चाहिँ भेटे पनि कुराहरू गरे पनि त्यो कुरा चाहिँ अगाडि जस्ट त्यो मेरो बोर्ड सकियोस् अनि त्यसपछि मुभी चाहिँ सकेपछि बल्ल चाहिँ म त्यो कुरालाई फर्दर अगाडि लग्छु भनेर मैले अहिले चाहिँ त्यो कुराहरूमा खासै त्यस्तो उसको फोकस गरेको छैन।
जस्तो हरिहरजी, अब एउटा कुरा बताइदिनु पऱ्यो तपाईँले, तपाईँको यो चलचित्र क्षेत्र छुट्टै एउटा ट्र्याक हो। अब अहिले नाम चलेका कलाकारहरूको सिनेमा त्यति चलिरहेको छैन बजारमा होइन? तपाईँलाई के लाग्छ, तपाईँको करियर फेरि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो किसिमले मोडिन्छ कि मोडिँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मोडिन्छ जस्तो लाग्छ अभियसली, किन भन्दाखेरि यो वर्ष धेरै मुभिजहरू चल्दैन, स्टारहरूको मुभीहरू पनि चलेन, इभन बलिउडमा पनि, इभन हलिउडमा पनि। र चैत महिना लागेपछि राम्रो हुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। अनि मेरो एउटा सानो एनालाइसिस पनि छ ज्योतिषीय तरिकाबाट, चैत महिना लागेपछि पोजिटिभ हुँदै जान्छ इन्टरटेनमेन्ट इन्डस्ट्री भन्ने मेरो एउटा मान्यता छ। तर त्यो राम्रो हुँदै जान्छ भन्दाखेरि पनि अब जस्तो खालको मुभी पनि चल्छ, जुन पनि मान्छे सुपरस्टार हुनसक्छ, जे पनि चल्न सक्छ भन्ने पनि छैन फेरि होइन। अब त्यहाँनिर राम्रो खालको क्वालिटी मुभी आयो, स्टोरी भएको मुभी आयो भने अब चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। हजुर
जस्तो समग्रमा भनौँ न, अब शुभ लभ हाम्रो अब कस्तो बनेको छ भित्री रूपमा, तपाईँले जुन सोच्नु भएको थियो, तपाईँको क्यानभासमा जुन तपाईँले कोर्नु भएको थियो यस्तो हुनुपर्छ, त्यस्तो किसिमको बनेको छ कि छैन चलचित्र?
हजुर। यस्तो हुदोरहेछ। अब कस्तो हुदोरहेछ भन्दाखेरि जुन मेरो क्यानभासमा जुन मेरो स्टोरी थियो, त्यो स्टोरी मेरो क्यानभासमा भएको स्टोरीमा त अहिलेसम्म मैले जति पनि मान्छेहरूलाई स्टोरी दिएँ, जस्तै धेरैलाई त दिएन, एउटा मात्रै त दिएँ, त्यो मुभी पनि मेरो क्यानभासमा बन्या होइन खास। त्यो मुभी पनि मेरो क्यानभासभन्दा धेरै कहाँ कम्प्रोमाइज भएर बनिएको छ। किनकि मेरो क्यानभास, मेरो स्टोरी टेलिङमा यदि त्यो मुभी बनेको भए, तपाईँलाई थाहा छ होला जुन मुभीको म कुरा गर्दैछु, त्यो मुभी बनेको भए त्यो मुभी एकदमै
अझ हाई।
आउटस्ट्यान्डिङ मुभी हुन्थ्यो, आउटस्ट्यान्डिङ मुभी हुन्थ्यो। यो मुभी मेरो क्यानभासलाई यो मुभीले 45% मिट गरे होला र 45-50% मिट गर्नु चाहिँ सेटिस्फ्याक्सन हो। हाम्रो मुभीमा चाहिँ जस्तै कि त्यो मैले सोचेको क्यानभासमा त त्यो एकदमै ह्युज क्यानभास हो। जस्तै कसैलाई मैले स्टोरी सुनाउनु थालेँ भने हरिहरले स्टोरी सुनाउनु थाल्यो, ल अब के अरे के 10 मिनट मैले स्टोरी 10 मिनट भन्दै हुन्छु, 10 मिनट भन्दाखेरि ल 1 करोड गयो 10 मिनटमै, अब 20 मिनटमा कति जाने हो, हलिउड पुऱ्याउने भयो अहिले भन्छन् होइन। तर जस 50% मिट गरेको छ अनि म सेटिस्फाइड छु, जस्तो कि स्टोरी राइटर सेटिस्फाइड छ, एउटा स्टोरी कन्सेप्ट क्रिएटर सेटिस्फाइड छ स्टोरीबाट, जुन भिजुअल हेऱ्यो त्यो भिजुअलबाट सेटिस्फाइड छ भनेपछि राम्रो हुन्छ, नेपालको कन्टेक्स्टमा राम्रो हुन्छ। हजुर हजुर
अब एकछिन रमाइलोको कुरा गरौँ होइन, गीतको तपाईँको जुन बजारमा आइसक्यो होइन, त्यो गीतको चर्चा परिचर्चा पनि के गरौँ न।
हजुर हजुर हजुर
तपाईँलाई लाग्थ्यो जस्तो जुन पोखरामा जुन तपाईँको त्यो घोडामा चढेर तपाईँले नायिकाले सम्झिनु भएको छ, नायिकाले सम्झिनु भएको छ, त्यो एकछिन रमाइलो गरौँ न, के कस्तोको वातावरणको त्यो सिचुएसन थियो त्यो गीतको?
हजुर। त्यो सिचुएसन थियो, हिरोइनको नाम आभा हुन्छ फिल्ममा, हिरोको नाम सिद्धान्त हुन्छ। यो मैले फर्स्ट टाइम खुलाइदिएँ हजुरहरूलाई है। हिरोको नाम सिद्धान्त हुन्छ, हिरोइनको नाम आभा हुन्छ। आभा चाहिँ सिद्धान्तसँग रिसाउँछ, अनि रिसाएर कसरी यस्तरी फन्केर हिँडेपछि होइन, यस्तो फन्केर हिँडेपछि अनि सिद्धान्तले चाहिँ अब पोखरामा फकाउनको लागि गर्ने एक्टिभिटिजहरू गर्छ। अनि त्यो बेलामा चाहिँ उसले अब घोडा डेकोरेट गरेर ल्याएर फकाउनलाई गाएको त्यो गीत हो एउटा। हजुर।
भने त्यो गीतमा तपाईँ फक्किनु भयो।
माने नि म लास्टमा सुन्थ्यो गीत।
अब जस्तो भनौँ त्यही गीतकै कुरा मैले एउटा सानो प्रसङ्ग पनि जोडिरहेको छु। तपाईँहरूले एउटा प्र्याङ्क भिडियो पनि आयो होइन, त्यो प्र्याङ्क चाहिँ किन गर्नुभयो तपाईँहरूले?
हजुर, त्यो त हामीले गरे होइन नि, हामीलाई गरिएको
जस्तो पछि आएर चाहिँ त्यो त भनेपछि तपाईँहरूलाई अलरेडी थाहा थियो त्यो यस्तो त्यो प्र्याङ्क भन्ने कुरा।
थाहा थिएन, मलाई पनि थाहा थिएन, उसलाई पनि थाहा थिएन।
थाहा थिएन, थाहा छैन मलाई।
जस्तो हुन त प्रचार प्रसारको लागि विभिन्न किसिमको प्र्याङ्कहरू पनि गर्ने गरिन्छ होइन, स्क्यान्डलहरू पनि गर्ने गरिन्छ।
हजुर।
तपाईँहरूको कुनै त्यस्तो प्लान छ अब यो फिल्मको प्रमोसनको दौरानमा कुनै किसिमको त्यस्तै स्क्यान्डल मचाउने, अथवा भोलिको दिन भनौँ न यस्तो पनि न्युज होला कि होइन हरिहरले चाहिँ फलानासँग आफ्नै नायिकासँग चाहिँ एउटा भनौँ न मन पराए, त्यस्तो किसिमको तपाईँहरूको केही योजना त छैन नि?
योजना भए पनि किन भन्ने हो र? स्क्यान्डल तपाईँलाई अहिले भनिदिने,
तर तपाईँहरूको प्लान छ कि छैन भन्ने कुरा हाम्रो दर्शकहरूलाई चाहिँ
त्यो प्लान पनि कसरी भन्ने? क्या है बाटो है स्क्यान्डल।
भने तपाईँहरूबाट चाहिँ कुनै किसिमको नचाहिँदो यो शुभ लभको बारेमा नचाहिँदो स्क्यान्डल तपाईँहरू निकाल्नुहुन्न।
हजुर, निकाल्दैनौँ। र एउटा हलमा हाम्रो गीत होइन, गीतको ऊ हुँदाखेरि,
ए त्यो झगडावाला?
गीतको हुँदाखेरि हलमा फाइट परेको थियो नि त होइन। त्यो फेरि हामीले गरेको स्क्यान्डल होइन है, त्यो हाम्रो स्क्यान्डल होइन। त्यो पत्रकार र हल एसोसिएसनको बिचमा जुन झगडा भयो अनि जुन क्युज सिनेमामा ठुलो एउटा नराम्रो न्युज आयो, त्यो चाहिँ हाम्रो स्क्यान्डल होइन फेरि। हजुर।
त्यही त मान्छेहरूले कस्तो हुन्छ, राम्रो चिजलाई गर्दा गर्दै कुनै कुनै चिजबाट कहिलेकाहीँ जस्तो हावा निस्किन्छ।
हजुर।
तपाईँहरू बिचमा फुटाउनको लागि भनौँ न कुनै किसिमको त्यस्तो मिसअन्डरस्ट्यान्डिङ क्रिएट त गर्नुभएको छैन नि कुनै सिनेमाको पिरियडमा अथवा कुनै पिरियडमा?
हजुर।
जस्तो ए यस्तो भन्यो नि तपाईँ जस्तो सुटिङमा हुन्छ नि, सुटिङमा युनिट तपाईँको 40-50 जना युनिट हुन्छ होइन, ए फलानाले यस्तो गर्यो नि हो, फलानाले यस्तो गर्यो नि भन्ने एउटा हुन्छ नि सुटिङमा पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्नको लागि सुटिङमा त्यस्तो भयो कि भएन?
हजुर।
तपाईँहरू त आउटडोरमा सुटिङमा जानुभएको थियो, त्यस्तो किसिमको एउटा हुन्छ नि है, हिरोले यस्तो भन्यो नि भनेर तपाईँलाई सुनायो होला, अब हाम्रो हिरोलाई पनि हिरोले यस्तो भन्यो नि भनेर सुनायो होला,
सुटिङमा हजुर हजुर। हजुर हजुर, त्यो अब सुनाउने यताउता त्यो त जहाँ पनि हुन्छ होला, बट त्यस्तो सुनाउनु त मलाई केही पनि
ए भनेपछि तपाईँलाई सुनायो।
भनेपछि तपाईँलाई सुनाए
I don't remember. होइन होइन, त्यस्तो उहाँको बारेमा नराम्रो उहाँले मलाई अहिलेसम्म केही नराम्रो भन्नुभयो चाहिँ मलाई थाहा पाएको छैन, अनेस्टली थाहा पाएको छैन मैले।
कसले भन्यो के भन्यो?
अब जस्तो हरिहरजीको करियरमा जुन सिनेमा आउँदैछ, तपाईँ जुन किसिमले डिपली लागिरहनु भएको छ होइन, जस्तो हामीलाई पनि थाहा छ तपाईँले जुन स्टोरी टेलिङ गर्दा म पनि संजोगवश कुनै दिन बसेको थिएँ होइन, तपाईँको जुन स्टोरी टेलिङ जुन हामीलाई पनि मन परेको छ, दर्शकहरूलाई नखोल्नु त्यो कुरामा चाहिँ।
हजुर। हजुर। हो हो। हजुर। हजुर।
तर समग्रमा अब यति भनिदिनु पऱ्यो कि हरिहरजीले चाहिँ हाम्रो दर्शकहरूलाई कुन हिसाबले मन जित्नुहुन्छ र कुन हिसाबले दर्शकहरू सिनेमा हलमा आएर तपाईँको सिनेमा शुभ लभ हेर्नु।
ओके। मैले आजसम्म गरेको काममा मैले मेरो लागि काम गरेको होइन, मैले गर्ने काम मेरो लागि गरे होइन। मैले मान्छेको चिना हेरिदिने काम, यहीँबाट क्लियर छ, मान्छेको चिना हेरिदिने। यो भनेको मैले आफ्नो चिना हेर्ने होइन, मान्छेको चिना हेरिदिनको लागि म ज्योतिषी भएको, उनीहरूलाई गाइड गर्नको लागि, मान्छेहरूलाई एउटा राइट ट्र्याकमा ल्याउनको लागि, कति मान्छेहरूलाई नेगेटिभिटीबाट पोजिटिभिटीमा लैजानको लागि, कति मान्छेहरूको करियर गाइड गरिरहेको मान्छे हो म। उहाँहरूको चिना हेरिदिनको लागि म ज्योतिष भएको, आफ्नो बढाउनको लागि, आफ्नो हेर्नको लागि भएको होइन। यो चाहिँ मुभी इन्डस्ट्रीमा आयो होइन, मान्छेहरूलाई इन्टरटेन गराउनको लागि, आफू इन्टरटेन गर्नको लागि होइन, आफू पैसा कमाउनको लागि होइन, मान्छेहरूलाई मनोरञ्जन, राम्रो मनोरञ्जन, राम्रो कथा, राम्रो स्टोरी दिएर इन्टरटेन गराउनको लागि होइन यो फिल्डमा आएको। त्यही भएर मेरो यसमा कुनै पनि स्वार्थ छैन, पर्सनल स्वार्थ केही पनि छैन, न मेरो प्रोफेसनमा छ न मेरो यो प्रोफेसनमा छ। त्यसो कारणले गर्दाखेरि मैले एकदमै हार्डवर्क, एकदमै स्टोरी, त्यो स्टोरी लेख्नलाई लगभग 4-5 वर्षको स्टोरी हो त्यो है, 5 वर्षको स्टोरी हो। त्यो स्टोरीलाई अहिलेसम्म कुनै पनि मुभीमा त्यो स्टोरी छैन, यो एकदमै प्योर ओरिजिनल स्टोरी हो। जस्तै कि मुन्ना भाइ एमबिबिएस ओरिजिनल स्टोरी हो, कतैबाट कपिड स्टोरी होइन होइन, मुन्ना भाइ एमबिबिएस जस्तो टाइपको स्टोरी हो। र यो पनि सिमिलर खालको स्टोरी छ, सिमिलर भन्नाले ओरिजिनालिटीमा सिमिलर स्टोरी हो। र दर्शकहरू हलसम्म आउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु, किन भन्दाखेरि मान्छेहरू, दर्शकहरू एउटै प्याटर्नको मुभिजहरू हेरिराख्नु भएको छ, एउटै जुन मुभी पनि एकदमै रिच, एकदमै ठुलो क्यानभास, एकदमै रिच, एकदमै ब्युटिफुल, एकदमै थोरै धुलो पनि नदेखिने ट्रेलर, अनि एकदमै हिरो पनि एकदमै चक्लेटी, पुरै डेरी मिल्क जस्तो होइन, अनि हिरो
Oh my God.
होइन डेरी मिल्क किटक्याट जस्तो, हिरोइन पनि पुरा ब्युटिफुल लोटस जस्तो होइन, अनि त्यो कम्बिनेसनको स्टोरी मात्रै हेरिराख्नु भएको छ होइन। अनि एक्ट भनेको के हो, स्टोरी भनेको के हो, ट्रेलर रफ पनि हुनसक्छ, रुँदाखेरि मान्छेको मुख, आँखा, नाक, कपाल सब बिग्रिन्छ होइन, हाँस्दाखेरि ठिकठिकैको देखिन्छ। क्यारेक्टरमा मुभीमा कस्तो क्लासको फ्यामिली हो त्यो, मिडल क्लासको फ्यामिली हो कि हाई क्लासको हो कि लो क्लासको फ्यामिली हो कि, मिडल क्लासको फ्यामिलीको लो क्लासको फ्यामिलीको बच्चाले पनि एकदमै अर्मानीको ड्रेस लगाएको छ होइन, लो क्लासको हाई क्लासकोले त्यो लगाएको छ। त्यो यो मुभीमा यी चिजहरूको कम्बिनेसन मिलाइएको छ। एउटा मान्छेलाई हलमा बसेर हेर्दाखेरि साँच्चीकै त्यही भित्र क्यारेक्टरभित्र घुसेर हेरे जस्तो फिल हुन्छ। त्यसैले कति धेरै मुभिजहरू त हामी हेर्छौँ होइन, त्यही भएर यो मुभी चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु म, र मिस गर्नुहुन्न उहाँहरूले, मलाई थाहा छ। हजुर,
अब एकैछिन रमाइलो कुरा गरौँ। जस्तो तपाईँ चलचित्रको नायिका भइसक्नु भएको छ, कलेज जानुहुन्छ, कलेजमा तपाईँको साथीहरू ए हिरोइनी भनेर अथवा अ नायिकाज्यू भनेर तपाईँलाई अलिकति जिस्काउँदैन?
हजुर। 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 जिस्काउँथ्यो होला, बट अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि अब म इरेगुलर भएँ नि त कलेजमा, सो मैले अहिले चाहिँ घरमै बसेर नै स्टडी होम ट्युसन पढेर।
कलेज जान्न
ए कस्तो भइसिन्छ कि इरेगुलर भएर चाहिँ, अनि सो मलाई गाह्रो भयो नि त उस गर्न, त्यही भएर म घरमै बसेर पढिरहेको छु कि।
इरेगुलर भयो
अब
फिल्मले कलेजले त्यो
कस्तो भइसिन्छ।
जस्तो अब यो कुरा तपाईँलाई पनि लागु हुन्छ, जस्तो तपाईँलाई कसरी लागु हुन्छ नि, अब तपाईँका जो कति हाम्रो नेपाली दाजुभाइहरू कति विदेशबाट पनि आउनुहुन्छ होइन, ज्योतिषको शास्त्रको विषयमा तपाईँसँग के ज्ञान लिनुहुन्छ, तपाईँलाई पनि हेलो नायकज्यू नमस्ते अथवा भनौँ न हिरो भनेर तपाईँलाई अलिकति जिस्काएर बोली त गर्दैनन्?
है। मलाई लाग्यो गर्दैनन्, तर के अरे रियालिटी भन्नुपर्दाखेरि ठ्याक्कै उसको र मेरो रियालिटी भन्नुपर्दाखेरि उसको पनि कलेज लाइफमा प्रब्लम आएको छ, कलेज जान पाएको छैन। मेरो पनि मेरो आफ्नो अफिसको काममा प्रब्लम आएको छ होइन। यो रियालिटी हो नि, यो रियालिटी हो फिल्मको लागि। त्यही भएर चाहिँ अरू जेनेरेसन जति पनि आउनुहुन्छ नि फिल्म खेल्न, एकदमै टाइम मिलाएर म्यानेज गरेर आउनु होला। धन्न उसले आफ्नो कलेजलाई म्यानेज गरिरहेछ अहिले, र मैले आफ्नो प्रोफेसनलाई पनि म्यानेज गरिरहेको छु। अब यो बिचमा धेरै चिजहरू हुँदो रहेछ, जस्तै कि विभिन्न खालको कन्ट्राभर्सी, विभिन्न खालको मेन्टल टेन्सन, टर्चर, प्रमोसनमा हिँड्नुपर्ने, यो अनेक चिजहरू हुँदो रहेछ होइन। अनि त्यही भएर यो सब चिजलाई ह्यान्डल गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। र यो चिजले फेरि मान्छेलाई सक्सेसफुल हुनमा हेल्प गर्ने रहेछ, किनकि सब चिज फेस भयो नि त मान्छेले। अनि त्यस्तो फिल भएको चाहिँ छैन उहाँलाई,
हो, तपाईँलाई पनि जस्तो भन्नु पर्ने, जस्तो उहाँले त हरेक पब्लिकसँग डाइरेक्टली इन्डाइरेक्टली उहाँले त फेस गर्नुभएको छ भनेपछि तपाईँलाई त्यो मासले भन्नुहोस् कुनै हलमा सिनेमा चल्दा अथवा कुनै कन्सर्ट हुँदाखेरि मासहरू आउँदाखेरि तपाईँ आत्तिनुहुन्छ कि हुँदैन त्यतिखेर?
हजुर। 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 डेफिनेटली अब फर्स्ट टाइम सेकेन्ड टाइम त्यस्तो फेस गर्दाखेरि त जसलाई पनि त्यो अभियस भइहाल्छ होइन, बट अहिले चाहिँ मलाई त्यस्तो खासै हुँदैन। नर्भस फर्स्टमा त डेफिनेटली हुन्छ नै, त्यस्तो खासै त्यस्तो नर्भस भएर त्यस्तो प्रब्लम नै चाहिँ हुँदैन मलाई।
अब तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँ नायिका भएर प्रेजेन्ट हुनुहुन्छ, जस्तो भोलिको दिनमा शुभ लभले तपाईँलाई स्टार बनायो, पछि अरू सिनेमाहरू गर्दै जाँदा जाँदा कति कति हाम्रो नायिकाहरू, सिधै भन्न चाहन्छु, नायिकाहरू घमण्ड हुन्छ, घमण्डी गर्छ है उता उता उता, तपाईँ त्यस्तो गर्नुहुन्छ कि?
हजुर।
आज हाम्रो दर्शकहरूलाई तपाईँले कमिटमेन्ट के गरिदिनुपर्छ भने भोलिको दिनमा शुभ लभ चलिसकेपछि तपाईँ एकदम प्रख्यात नायिका भएपछि त्यस्तो व्यवहार तपाईँको आउँछ कि आउँदैन?
हजुर। त्यस्तो व्यवहार आउँदैन ममा।
होइन, दर्शकहरूलाई भन्नु पऱ्यो कि तपाईँले कमिटमेन्ट गर्नु पऱ्यो, यदि तपाईँलाई दर्शकले मन पराइदिनु भयो, तपाईँको चलचित्र हेरिदिनु भयो, भोलिको दर्शकहरूले पहिला चाहिँ हामीले दर्शकहरूलाई हामीले नायिकालाई रुचायौँ, पछि आएर त्यही दर्शकहरूलाई अटोग्राफ लिनु पर्दा हुँदा अथवा फोटो खिच्दाखेरि जुन अलिकति हेप्टी चलन छ भनेर हाम्रो दर्शकहरूको पनि गुनासो छ,
ओके।
नेता जस्तो।
पछि त्यो तपाईँमा हुन्छ कि हुँदैन? जस्तो तपाईँले कमिटमेन्ट गर्नुपर्छ हाम्रो दर्शकहरूलाई।
ओके, यो चाहिँ मेरो कमिटमेन्ट हो होइन। सो अडियन्स भनेको त आर्टिस्टको लागि एकदमै इम्पोर्टेन्ट हो नि त होइन। सो त्यो रिजनले गर्दाखेरि पनि अनि जसले हामीलाई माया गर्छ त्यो मान्छेलाई त डेफिनेटली नराम्रो गर्नु त सकिँदैन नि त। सो त्यो रिजनले गर्दाखेरि पनि मेरो साइडबाट चाहिँ I don't know अरूले के गर्नुहुन्छ, अब हजुरले कतिको कुरा त्यस्तो गरेर नै भन्नुभयो होला, बट मेरो साइडबाट चाहिँ कहिले पनि त्यस्तो हुँदैन।
अब हुन त हरहरजी त एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ, पहिलादेखि नै हामीले उहाँलाई टाइम लिनलाई उहाँलाई गाह्रो हुन्थ्यो हामीले चाहिँ होइन, किनभने उहाँ आफ्नो पेसामा एकदम व्यस्त हुनुहुन्छ। अब अहिले आएर सिधै पब्लिकसँग रिलेटेड भएर चाहिँ उहाँले काम गरिरहनु भएको छ, आम जनतासँग चाहिँ भएर भनौँ न पब्लिकले फिल्म हेरेर उहाँलाई रुचाउनु हुन्छ जस्तो हामीलाई लागिरहेको छ। जुन गाना पनि सफल भइसक्यो, प्रोमो पनि सफल भइसक्यो। अब हरिहरजीले भनिदिनु पर्यो कि शुभ लभ यो कारणले दर्शकहरू सिनेमा हलमा आएर हेरिदिनु पर्यो।
अहिलेसम्म यो कथामा कुनै पनि फिल्म बनाएको छैन जहाँसम्म हामीले हेरेका छौँ है। कुनै यस्तै सेम कथा छ र कुनै मुभीको? छैन। लभ पर्ने पार्ट पनि अरू मुभीहरूको पार्टसँग मिल्छ र? केटाकेटीको लभ पर्छ नि, त्यो अरू मुभीसँग सिमिलर मिल्दैन नि होइन।
मिल्दैन।
अनि ट्रेजेडी हुने पार्ट पनि अरू मुभीसँग मिल्छ र? कुनै पनि अहिलेसम्म हेरेको हलिउडसम्म जाऊँ, चाइनिज कोरियन मिल्छ र?
मैले हलिउड मुभी अब सबै त हेरेर भ्याएको छु नि, तर हेरेको जति मात्रै छैन।
हेरेको जतिमा चाहिँ लभ पर्ने पार्ट पनि मिल्दैन, ट्रेजेडी हुने पार्ट पनि मिल्दैन, अनि बिचमा जुन कन्फ्युजन छ नि, सस्पेन्स, त्यो सस्पेन्स पनि मिल्छ र?
ओके। मिल्दैन, मिल्दैन।
भनेपछि त यो मुभी त फर्स्ट टाइम हो, त्यसैले यो मुभी हेर्नुपर्छ, फर्स्ट टाइम हो। यो मुभी हेरेन भने चाहिँ अब फेरि गाह्रो हुन्छ, फेरि त्यस्तै त्यस्तै मुभीहरू हुन्छ, जस्तो कि लभ त्यही तरिकाले पढ्ने होइन, त्यही होइन, अनि झगडा पनि त्यही कारणले गर्दा हुने, अनि लास्टमा त्यही हुने खालको मुभीहरू छन् धेरै। अब यो चाहिँ डिफ्रेन्ट मुभी बनाएको छ, ओरिजिनल स्टोरी हो, त्यही भएर कस्तो रहेछ त भनेर एकचोटि हेर्नु पऱ्यो। अर्कोचोटि ज्योतिषीले खेलेको फिल्म कस्तो रहेछ भनेर हेर्नु पऱ्यो होइन, यो चाहिँ। अनि अर्को चाहिँ सबैजना नयाँ छौँ हामी, स्टोरी नयाँ छ, हिरो नयाँ, हिरोइन नयाँ, डिरेक्टर नयाँ, प्रड्युसर नयाँ होइन, अनि सबै चिज नयाँ छ। तर यो नयाँ हुँदाखेरि फिल्म इन्डस्ट्रीले केही नयाँ चिज पाउनेवाला छ, स्योर हो, किनकि यसमा धेरै नयाँ चिजहरू छन्। त्यही भएर यो नयाँ नयाँ चिजहरूबाट केही न केही नयाँ चिज चाहिँ पाउँछ जस्तो लाग्छ। त्यही भएर मलाई आशा छ यो कारणले गर्दाखेरि हाम्रो मुभी चाहिँ हेर्दाखेरि राम्रो हुन्छ र हेर्दाखेरि मजा आउँछ, इन्टरटेनिङ छ। तपाईँले मुभी हेर्दाखेरि 5 मिनट मुभी ब्रेक गर्नुभयो अथवा टोइलेट जानुभयो 5 मिनट ब्रेक गरेर भने तपाईँलाई फेरि सुरुदेखि मुभी हेर्नुपर्ने स्थिति आउन सक्छ, किनकि मुभी त्यस्तो खालको डिप छ। त्यसैले सबै मुभीमा हुनुपर्ने सबै चिजहरू छ जस्तो लाग्छ मलाई। त्यसैले हजुर
अब अन्तमा नायिकाजीबाट सुरु गरौँ होइन, अन्तमा केही भन्नु बाँकी छ हाम्रो दर्शकहरूलाई तपाईँको पर्फेक्सनबाट, तपाईँको अब अझै छुटेको के कुराहरू?
हजुर। हजुर, मलाई चाहिँ के भन्नु मन छ भने अब हामी दुवैजनाको फर्स्ट मुभी हो नि त, अनि फर्स्ट मुभी पनि हो, त्यसमाथि उहाँले भनेको जस्तै यो स्टोरीमा हुन्छ नि, यो कन्टेन्टको मुभी चाहिँ मैले अहिलेसम्म पनि अनेस्टली अहिलेसम्म, सो I think उहाँहरूले अब यति मुभिजहरू त हेरिराख्नु भएको हुन्छ नि त, यो मुभीमा चाहिँ डेफिनेटली केही न केही नयाँपन पाउनुहुन्छ कि। स्टोरी पनि लभ स्टोरी अहिलेको ट्रेन्डले एकदमै फलो गर्छ, लभ स्टोरी पनि छ, कमेडी पनि छ, सबै छ। सो I think उहाँहरू हलसम्म जाँदाखेरि चाहिँ उहाँले रिग्रेट गरेर फर्किनु हुँदैन कि। सो त्यो रिजनले गर्दाखेरि चाहिँ एकचोटि अनि हाम्रो काम पनि इभ्यालुएट गरिदिनु, कति कुराहरू मन पर्दैन होइन, हामीलाई पनि कति एक्टर्सको स्क्रिनमा हेर्दाखेरि मन पर्दैन, त त्यही कमेन्ट्सहरूलाई नै हामी हुन्छ नि कन्स्ट्रक्टिभ फिडब्याक्स जसरी लिन्छौँ होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ हलसम्म गएर मुभी हेरिदिनु अनि हाम्रो काम इभ्यालुएट गरिदिनु। त्यही हो। हाम्रो मुभी शुभ लभ चाहिँ चैत 15 मा हलमा लाग्दैछ। सो एकचोटि हलसम्म गएर चाहिँ
मुभी हेरिदिनु होला र मुभी हेरिसके पछाडि हामीलाई प्रतिक्रिया अवश्य दिनुहोला।